अब चाहिँ छोरी र म जाँदैछौँ पापाको एमटीतिर घुम्न, काम गर्ने ठाउँतिर, वर्किङ प्लेसतिर। अनि किनकि हामी चाहिँ नि भोलि जाँदैछौँ नेपाल, that's why हामी चाहिँ जाँदैछौँ अहिले। यत्रो दिन भयो एमटी आएकै थिएन, जानु पर्यो लास्ट टाइममा भनेर। सानो चेन्मीमा, आज मात्रै तिमी यहाँ नि, भोलि नेपाल। Tomorrow we will be in Nepal. ए, बाहिर यस्तो छ रोड।
हस्पिटल।
हस्पिटल।
अर्को लाम छेउ उ।
ओ, यसरी यो बाहिर बजार बजारै रहेछ नि त। ऊ यहाँ तल अर्को रोड रहेछ नि त बिचमा। अब चाहिँ हामी जाँदैछौँ पापा, छेन्मी याङमाको पापाको एमटीमा। आज चाहिँ यसो हेरिराखौँ भनेर। कस्तो राम्रो हिमालहरू देखिन्छ नि उहाँ माथि त। ए बाबा हौ, यही म भ्यू हेर्नलाई कति उ गर्दै थिएँ, अनि एमटीबाट देखिने रहेछ, के थाहा मलाई। लास्ट टाइममा भए पनि यसो छेन्मी याङमाको पापाको वर्क प्लेस हेरेर जाऊँ भनेर मेन्टेनेन्समा आइयो। माथि चाहिँ कस्तो दामी हिमाल देखिँदो रहेछ। म उ त्यहाँ माथि पुगेपछि देखाउने छु भ्यू। कस्तो राम्रो हिमाल देखिँदो रहेछ, हिउै हिउँ जमेको। यो एरिया चाहिँ सबै यहीँको, बाहिर सिभिलको, ऊ बाहिर सिभिल घरहरू। यिनीहरू चाहिँ के को रुखहरू हो? हामी चाहिँ आइपुग्यौँ। गाडीहरू छ ठुलो ठुलो यहाँनिर चाहिँ। यो चाहिँ बाहिरको बस्तीहरू। यो बाहिर चाहिँ बस्ती छ, बजार एरिया उ त्यहीँनिर छ। यसरी चाहिँ हामी त्यो बाटो भएर जान्छौँ, उता जान्छौँ नि हामी परतिर नि। यतातिर चाहिँ कता कता पुग्छ। अनि यस्तो छ यहाँको चाहिँ भ्यू। यो बाहिर सबै सिभिल हो बस्तीहरू। यहाँ वालदेखि यतातिर चाहिँ ब्यारेक भयो, अनि यता चाहिँ सबै घर बस्तीहरू है। आज चाहिँ बाहिर यसो यताको साइडमा हेरेको, माथि माथि हिमालहरू चाहिँ आमामा कस्तो दामी भ्यू। हिउँले पुरिलो पुरिलो भरिलो भएको छ हिउँले हिमालहरू। हिमाल चाहिँ होइन, पहाडको चुचुरोहरू होला। हिउँ परेर कस्तो दामी देखिरहेछ है सेतो। वा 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 वा, ठन्डी त छँदैछ। यस्तो दामी हिमाल, हिउँ परेको पहाड छ नजिकै, त्यही भएर चाहिँ यस्तो जाडो भएको रहेछ यहाँनिर। माथि देखिँदैछ पहाडहरू, हिउँै हिउँले भरिएको ठुल्ठुलो चुचो चुचो पहाडहरू देखिँदैछ। यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो भ्यू चाहिँ राम्रै आउँदो रहेछ। यो हिउँै हिउँले भरिएको। अनि यो चाहिँ बाहिरको बस्ती हो, यो सबै काश्मीर है। यो चाहिँ काश्मीरी बस्ती यस्तो छ घरहरू, बिल्डिङ त हो तर सबै माथि टिनै टिन रहेछ। आर्मी गाडीहरू पनि गुडिरहेको छ यहाँनिर चाहिँ। हामी चाहिँ त्यहाँ परबाट जाने हो भोलि। ल यस्तै छ है, घुम्दैछौँ हामी चाहिँ आज। हेलो छेन्बिमा, छेन्बिमा र उसको बाबा। यहाँ चाहिँ यस्तै छ बाहिरको नजारा। सबै घरहरू हो, सिभिलको घरहरू हो। माथि माथि चाहिँ भरिलो भरिलो हिउँै हिउँले परेको, हिउँै हिउँ परेर पहाड चुचो चुचो कति राम्रो देखिरहेछ। पानी पर्न आँटेको छ, एकदम चिसो मौसम छ, यस्तै छ यहाँ त।
एमटीमा चाहिँ यस्तै ठुलो ठुलो गाडीहरू रहेछ है। ल अब यहाँ चाहिँ पापाको काम गर्ने ठाउँ एमटी चाहिँ यस्तै छ, गाडीहरू रहेछ ठुलो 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 चाहिँ यस्तो दामी दामी फुलहरू निक्लिँदैछ, यस्तो फुल्दो रहेछ सबै बिस्तारै। अब यहाँ फुल निक्लिँदैछ, बाबा छोरी उकालो चढ्दैछ। हामी चाहिँ अब जाँदैछौँ मन्दिर। यहाँको कस्तो दामी दामी फुलहरू भनौँ न आउँदै रहेछ सबैतिर साप्पीकै। आहा कस्तो यस्तो सुक्खा रुखा चौरमा यस्तो फुल झार यस्तो मजाले आउँदैछ हौ। येल्लो कलरको फुल आफै फुल हो कि खै के हो यो, यहाँको विशेषता होला। सबै आउने रहेछ। येल्लो कलरको फ्लावर्स आउँदैछ। हामी चाहिँ यहाँको मन्दिर जाँदैछौँ। बस्ती चाहिँ यस्तो छ, वरिपरि चाहिँ यहाँनिर पहाडले ढाकेको रहेछ क्या यो ठाउँ चाहिँ। कुन फुल हो नि, कोपिला लाग्दै रहेछ। अहिले यिनीहरूको फुल्ने सिजन छैन, यिनीहरूको फुल्ने सिजन आउन आँटेको छ। यो कुन फुल हो नि कोपिला, कस्तो मजा लाग्दैछ।
फुल है, फुल भएको बेन हौ, गोलो गोलो बनाऊ न
कागती। बाबु छोरी चाहिँ यहाँ छ। बाबु छोरीलाई त जाडो भइसक्यो।
दुईजनाका चाहिँ फोटो खिचे।
यो ढुप्पी रहेछ कस्तो राम्रो। अनि तल देखिँदैछ यो चाहिँ मन्दिर यहाँको। अनि उतातिर चाहिँ पाखा छ, पोस्टहरू उता पनि। यहाँ चाहिँ वरिपरि पहाडले ढाकेको रहेछ क्या, अनि त्यही भएर होइन यसो हेर्दा सबै वरिपरि पहाडै पहाड छ।